दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिसिप्लिनर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु र आज चाहिँ यो देब्रे हातले बजाउने 9वटा खेम्टा भनेर शीर्षक राखेँ। 9वटा त्यस्ता खेम्टाका प्याटर्न 9वटा एकदम रोचक छ, एकदम मिठा छन्। देब्रे हातले मात्रै बजाए पुग्छ हैन। अब ग्रामीण क्षेत्रमा त्यस्तो प्रयोग भइराखेकै छ, यहाँहरूले पनि त्यो प्रयोग गर्न सक्नुहुन्छ। देब्रे हातको अभ्यास पनि हुन्छ है, निकै उपयोगी हुन्छ। अब यहाँ जाउँ एक नम्बर है, यो धेरै ढिलो नगरिकन एक नम्बरमा जाउँ है त। अब यसमा चाहिँ पहिलो रहेको छ घिन घिन ख घिन, हेर्नुहोस् है, घिन घिन ख घिन। अनि यहाँ यसैको है उसकै क्रमशः घिन घिन, हेर्नुहोस् है, घिन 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 ख घिन, फेरि उही है, यो चाहिँ गर्नु। अब यसलाई हामीले चाहिँ यो खेम्टाको चाहिँ यो 12 8 बिट है, नेपालीमा 12 8 है, बिट हो। यो बिट र फेरि अरू कुराहरू ताल भनेको फरक हो, तर यहाँ हामीले 12 बिट। अब हामीले के गर्नु पर्यो, यहाँ गणना गर्नु पर्यो, 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 भनेर पहिला गणना सक्नु पर्यो। तर हामीले 1 2 3 4 5 6 7 8 9 10 11 12 यसरी गनेर चाहिँ भयो है। काउन्ट गर्ने भनेको चाहिँ त्यो गणितीय, शुद्ध गणितीय भयो। अब यहाँ म्युजिक मिसिएको गणितीय अध्ययन गर्नु पऱ्यो कि गणितीय पठन है, अध्ययन भन्दा पनि यसलाई पठन, रिडिङ। अनि अब के गर्नु पऱ्यो, घिन घिन, अब यहाँ घिन घिन गर्नु पऱ्यो क्या, यहाँ त घिन त लेखा छैन काउन्टमा है, बजाउने बेला आएन फेरि। घिन घिन ख घिन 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 ख घिन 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 ख घिन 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 ख घिन भनेर यसलाई पटक भन्नु होला पटक पटक है। अब यसपछि स्ट्रोक कहाँ कहाँ लाग्ने भयो, घिन घिन ख घिन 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 ख घिन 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 ख घिन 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 ख घिन, यसरी जाने भयो है त। यो अब स्ट्रोकको रिडिङ चाहिँ त्यस्तो हुने भयो। अब यहाँ हामीले चाहिँ यसलाई हान्दाखेरि अलिकति अब घिन त यही त हो, देब्रे हात छ मेरो, देब्रेपट्टि राख्छु मैले होइन, कता राख्ने भन्ने आज यो भिडियो विषय नभएको हुनाले त्यसबारेमा मैले केही भनिनँ। अब यहाँ चाहिँ के गर्नु पऱ्यो, मेरो देब्रेपट्टि घिन छ है, आफ्नो आफ्नो हिसाबले राख्नु भएको होला। भर्खर सुरुवात गर्दै हुनुहुन्छ भने जुन चल्ने हात छ त्यो चाहिँ यतापट्टि राख्ने भन्ने मान्यता छ ट्रेबलमा। कसैको देब्रे चल्छ भने देब्रेपट्टि सानो, दाहिने चल्छ भने दाहिनेपट्टि सानो भन्ने सामान्य मान्यता छ। तर बानी परेको भए जुन जता भयो मस्तिष्कले त्यही अनुसार आफूलाई चाहिँ अब अभ्यस्त गराउँदै जान्छ है, हाम्रो अङ्गहरूलाई पनि त्यही अनुसार काम गराउँदै जान्छ। अब हेरौँ, अब घिन घिन ख घिन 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 ख घिन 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 ख घिन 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 ख घिन, यो रीतिले चाहिँ लैजान सक्नुहुन्छ है त। अब दुई नम्बरमा जाउँ है त। यही घिनलाई होइन, घिन ख ख घिन, अब अघि नै मैले रिडिङको हल्का केही आइडिया भनेको छु होइन। अनि अब यहाँ घिन है, यो घिन ख घिन, यो पनि 12 8 बिट हुनाले 12 काउन्ट भयो। अब यहाँ चाहिँ काउन्टलाई मैले पढिनँ। अब घिन ख ख घिन यसरी हान्दाखेरि पनि तपाईँहरूले घिन ख ख घिन भनेर यसरी टक टक एउटा एउटा बिट छोडिदिनुहोस् है। यहाँ त्यसरी यहाँ के रहेछ, घिन ख घिन भनेर छोड्नु पर्ने हो। यसलाई मात्रै छुट्टै अभ्यास गर्दा घिन ख घिन घिन ख घिन भनेर यसरी गऱ्यो भने बल्ल हुने भयो। अब यो दुइटै भयो भने अब सर हेरौँ है, यस्तो हुने भयो, घिन ख ख घिन घिन 3 नम्बरमा हेर्नुहोस् है, यो भयो है। यसमा के छ भने घिन ख ख भनेर जानु पर्यो है। यसमा घिन ख ख ख घिन यसरी जानु पर्यो। अर्को पार्ट है। ल अब यसलाई चाहिँ के रहेछ, घिन ख ख ख घिन घिन ख ख घिन भनेर एक एक छोड्ने। अघि यसमा अब जाउँ है त। ल घिन ख ख ख घिन घिन ख ख घिन घिन ख ख ख घिन घिन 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 ख घिन घिन ख ख घिन। यो हिसाबले जाने है त। अब 4 नम्बरमा चाहिँ हेर्नुहोस् है, 4 नम्बरमा घिन ख घिन अनि ख घिन, हेर्नुहोस् है, घिन ख घिन ख घिन यसरी आइरहेको छ है। अनि घिन ख ख घिन भनेर यो भयो है त। यो आयो 4 नम्बर है त। अब यसलाई कसरी अभ्यास गर्ने, अब पहिला पढ्ने यसलाई घिन ख घिन ख घिन घिन ख ख घिन घिन ख घिन ख घिन घिन ख ख घिन घिन ख घिन ख घिन घिन ख ख घिन। मैले यहाँ बोल्दा भयो। अब यसरी चाहिँ पहिला रिडिङ गर्ने, त्यसपछि के गर्नु पर्यो हेर्नुहोस् है, यसरी चाहिँ यो गर्न सक्नुहुन्छ है त। अब 5 नम्बरमा जाउँ है त। 5 नम्बरमा के भने हेर्नुहोस् है, घिन होइन अलिक घिन राखौँ है, एउटा हातले बजाउनु घिन ख घिन ख घिन यस्तो छ है यहाँनिर, यहाँ हेर्नुहोस् है, घिन ख घिन ख घिन घिन ख घिन घिन ख घिन ख घिन घिन ख घिन घिन भन्नु पऱ्यो क्या, घिन यसरी ग्याप घिन यहाँनिर है यसरी। अब हेर्नुहोस् है, यस्तो यसरी अभ्यास गर्नुहोस् है त। यो निकै महत्त्वपूर्ण छ है, किनभने यो हामीले चाहिँ उसमा अभ्यास गर्दै जाँदाखेरि यस्तो ग्याप अगाडि पनि ग्याप छोडेर बजाउन सिक्नुपर्छ होइन। कतिपय तालहरू त्यसरी बजाइएका हुन्छन्, सुनेर टिप्न पनि यसले धेरै नै मद्दत गर्छ। यसको चाहिँ के छ भने घिन घिन, अब यो पढ्नुहोस् है, घिन घिन ख घिन ख घिन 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 ख घिन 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 ख घिन ख घिन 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 ख घिन, यो टाइपमा छ है। यो पनि यहाँ यो अवग्रह देखिन्छ है। अब हेर्नुहोस्, चाहिँ यसलाई अभ्यास गर्नुहोस् है त। अब 7 नम्बरमा जाउँ है त। यसमा चाहिँ अब यो राम्रो पनि सुनिन्छ, अभ्यास पनि अलिकति राम्रोसँग गर्नुलाई यसलाई पनि घिन यो है, यसलाई चाहिँ अब हेर्नुहोस्, अब यसको चाहिँ यो प्याटर्नलाई अब 8 नम्बरमा जाउँ है त। अब यसमा घिन यो ख ख एकै ठाउँमा, यसले चाहिँ अलिकति थप अभ्यास गराउँछ हामीलाई, अलि अलि मसिनो चलाउन जान्छ है, यो निकै फाइदा हुन्छ। घिन ख घिन है, यसरी चाहिँ यो अर्को भयो। यसमा चाहिँ हेर्नुहोस् है, यसरी चाहिँ गर्नुहोस् है। अब यसो चाहिँ के छ भने घिन ख ख घिन घिन ख भनेर जानु पऱ्यो क्या। घिन ख ख घिन घिन ख घिन ख ख घिन घिन ख भनेर जानु पऱ्यो। अरू त उस्तै हो, घिन ख घिन भनेर जान्छ। यो हिसाबले तपाईँहरूले काउन्टबाट यो गर्न सक्नुहुन्छ है त। अब 9 नम्बरमा जाउँ है। अब यो टिप्नुहोस् है, यसलाई चाहिँ यो अलि अब थोरै उसो फाइदाजनक छ, थोरै अलि फरक पनि छ है। अब घिन ख ख घिन, यहाँ पनि ख ख पऱ्यो कि है, त्यो भएर अलिकति फरक अभ्यास छ। अनि यहाँनिर यो ख घिन है, यसरी जाने भयो। अब यसमा चाहिँ यो पढ्न त तपाईँहरूले 1 2 3 4 5 6 7 8 9 10 11 12, 1 2 3 4 5 6 7 8 9 10 11 12, यो हिसाबले पढ्नु होला। अब यहाँ चाहिँ पढ्ने बेला फेरि बोल पढ्नु पऱ्यो, यो त काउन्ट भयो। अब घिन खख घिन खख घिन ख घिन ख घिन भनेर यसरी काउन्टसँगै बोलेर जानु पऱ्यो। अब यहाँ चाहिँ हान्न भएन, घिन खख घिन खख घिन ख घिन ख घिन घिन खख घिन खख घिन ख घिन ख घिन भनेर यसरी चाहिँ यहाँ बजाउनु पर्ने हुन्छ है त। हेर्नुहोस् है, यसरी चाहिँ अभ्यास गर्नुहोस् है त। त दर्शकवृन्द, अब मैले यहाँ यति 9वटा प्याटर्न राखेँ। अब प्याटर्न त थुप्रै हुन सक्छन् होइन। अब यति भयो हामीलाई चाहिँ यो बायाँ हातले बजाउने विभिन्न भेरिएसन दिन मन लाग्यो भने बजाइरहँदाखेरि नयाँ नयाँ ताल फेरेर बजाउन रमाइलो लाग्छ होइन। हामीलाई अभ्यास पनि हुन्छ, साङ्गीतिक क्षमताको विकास पनि हुन्छ, हातको अभ्यास पनि हुन्छ। त्यसले गर्दाखेरि यी प्याटर्नलाई राम्रोसँग गर्नुभयो भने पुग्छ। अरू अन्य कुराहरू पनि यसरी पुग्छ भन्न त हुन्न सङ्गीतमा, तर पनि यति भए पनि हामीलाई केही न केही त राहत मिल्ला। अब आजको यो भिडियो मन पर्यो भने कृपया लाइक सेयर गर्नुहोला। या भन्दै जाँदा केही कमी कमजोरी भयो होला, केही भन्दाखेरि केही गलत भनिएको होला, त्यस्तो भए कृपया प्रतिक्रिया जनाएर सुझाव दिन नबिर्सनुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यसमा जोडिन नछुट्नुहोला। यदि बेल आइकन पनि थिच्नुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन पनि थिच्न म अनुरोध गर्छु। र अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।